अनि अब सुरु भयो मेरो नयाँ यात्रा। विमानस्थलको ढोका पार गर्दा कस्तो अनौठो लाग्छ। यहाँ सबै मान्छे अपरिचित, भाषा फरक, गन्ध नै फरक। के यो देशले मलाई अगाल्छ कि बेग्लै पार्छ? यो बाटो कस्तो फरक छ मेरो गाउँको धुलो मैलो बाटोसँग। त्यहाँ घर घरको आँगनमा धुलो उठ्थ्यो, यहाँ बत्तीको झिलिमिली। तर केही झिलिमिली बत्तीहरूले मेरो रात उज्यालो बनाउन सक्छन् त? कस्तो हुने होला कम्पनीको होस्टेल? साथीहरू कस्ता होलान्? नेपाली भेटिन्छन् कि सबै अपरिचित? काम पाउँछु कि वा हप्ता दिनमै छोड्नु पर्ने हुन्छ? मम्मी बाबाले भनेको सम्झिन्छु, विदेशमा दुःख हुन्छ रे, तर सहनुपर्छ। साँच्चै सहन सक्लान् त यो मनले? जिन्दगी यहाँबाट सुरु हुने हो वा हराउने हो? भोलि बिहान उठ्दा नयाँ देशले मलाई आफ्नो बनाउन खोज्लान् कि? म त यहाँ काम गर्न आएको, तर खोज्दैछु उत्तर। सपना पुरा हुन्छ कि त सपनामै भाँसिन्छ।
कोठा त यही भन्दै थियो, यो हो कि कुन हो? सायद यही हुनुपर्छ, यही लेखेको छ, सेम सेम छ, यही हुनुपर्छ।
शेष ल भाइ, यो लास्ट प्याक ल, भोलि छुट्टी हो। म्या अब धेरै खायो भने पनि हुँदैन, ठिक्क खानुपर्छ। अब फेरि भोलि याङ हुन्छ टाउको, धेरै खायो भने होइन। ल
खानपिन गरेर सुत्नुपर्छ।
जा त ढोका खोल्दा।
जानु जानु, म उठ्दैछु, जानु।
ए जान, ए भति नजिस्किन, जान को क्या, जान जान हेर्न।
जानु जानु, तपाईँ जानु। जानु तपाईँ। कसो गर्छ हेर्नु त गएर।
हो के हो, नयाँ हो तिमी?
हजुर दाजु,
ए ल अब आइहालेछौ होइन।
हजुर।
त्यो तलको बेडहरू सब प्याक छ, सबै मान्छे छ। त्यो लास्टमा माथिको बेड खाली छ, त्यहाँ गएर ब्याग स्यागहरू राख, आराम गर ल। जाऊ।
हुन्छ दाजु।
हेरेको छ मान्छे।
नयाँ मान्छे आएछन् एकजना।
त्यो पनि उता हेऱ्यो त्यो मान्छे।
दाइ, यो लुगाहरू कसको, कता राखिदिनु पर्ने?
फाल्दै फाल्दै, कसको लुगा हो त्यो? फाल्दै आफ्नो त्यहाँ सोफामा लगेर फाल्दै। ए नयाँ राजा, कता हेर्दैछस्? यो नेपाल होइन नि, मलेसिया हो, मलेसिया। यहाँ त हामीले जे भन्दा त्यही गर्नुपर्छ, जे भन्दा त्यही सुन्नुपर्छ, बुझिस् नि?
हो नि, नयाँ आएपछि त कामभन्दा पहिले हाम्रो कुरा मान्नुपर्छ कि कसो भाइ?
हो नि, बुझिस् नि भाइ?
दाइ, आदेश मान्ने कुरा होइन नि, काम मिलेर गर्नुपर्ने हो नि सबैजनाले। सबैको समान अधिकार छ।
ए मुला, ओहो, पढे लेखेको छस् रे, बडा दार्शनिक कुरा गर्छस्। यहाँ किताब होइन भाइ, पसिना बगाउनु पर्छ, बुझिस् नि कि कसो दाइ?
हो भाइ हो। अब त्यतै साइड लगाइदेऊ न अहिले, अब पुरानो मान्छेको होला, अब घर गइहाल्यो त्यो, अब भोलि बिहान मिलाउँला। अहिले साइड लगाएर बस, यताउति गर्दै गर। अब भोलि अब अहिले खानु पनि खाएर सुत, भोलि बिहान उज्यालो हुन्छ, टक्क उठाएर अनि मिलाइबुलाइ गरौँला, कता के के फ्याल्ने कुराहरू फ्यालौँला, मिलाउँला। ल अहिलेको लागि चाहिँ खानासाना खाएर
हुन्छ दाजु।
ल।